क को पालो आइसक्यो, अर्को पालो बाँकी छ। अब हेर्नुहोस्, अब त को पालो आयो। हेर्नुहोस् त, हामीले के भनेका थियौँ? फाछिममा द थ स स ज छ ह है, द थ स स ज छ ह लाई हामी के भनेका थियौँ? फाछिमा आयो भने त हुन्छ भनेका थियौँ नि त है। द थ स स ज छ ह फाछिमा आउँदा के हुन्छ भनेका थियौँ? त हुन्छ भनेका थियौँ है। लगत्तै न र म आएको अवस्थामा, लगत्तै न र म आएको अवस्थामा हुने उच्चारण है। अघि नियममा के पढेका थियौँ? फाछिमको त चाहिँ अब केमा हुन्छ? अब हामी फोगी हेरिहाल्छौँ, नआत्तिनुहोस्। ल हेर्नुहोस्, यदि कुनै पनि शब्दको मुनि फाछिममा द थ स स ज छ ह आए लगतै पछाडि माथि न र म आएमा, न र म आएमा मुनिको त, मुनिको त भनेको के हो? यी सबै हुन् है, यी सबै त हुन् भनेर हामीले पढेका थियौँ नि त है। त चाहिँ अब केमा चेन्ज हुने भयो? नमा चेन्ज हुने भयो भनेर बुझ्नु पर्यो। अब त को उच्चारण के हुने भयो? त को उच्चारण चाहिँ नहुने भयो भनेर हामीले बुझ्नु पर्यो है। अब हामी फोगी हेरौँ त। हेर्नुहोस्, कुनै पनि अब हामीले कसरी पनि बुझ्न सकिन्छ भन्नुहुन्छ भने यो मिनिङलाई, शब्दलाई हामीले परिभाषामा बदल्न सक्नुपर्छ है। शब्दलाई परिभाषामा बदल्न सक्यौँ भने अझ सजिलो हुन्छ है। कुनै पनि शब्दको फाछीमा यो the आउनु भनेको त नै हो नि त है। द आए लगत्तै पछाडि माथि नआएको अवस्थामा, द आए लगत्तै पछाडि माथि नआएको अवस्थामा फाछीमा रहेको द चाहिँ नमा चेन्ज हुन्छ भनेर बुझ्नु पर्यो। फाछीमा रहेको द चाहिँ नमा चेन्ज हुन्छ भनेर बुझ्नु पर्यो है। द लगत्तै न र म आउन सक्छ, थ लगत्तै न र म आउन सक्छ, स लगत्तै न र म आउन सक्छ, अर्को स लगत्तै न र म आउन सक्छ, ज लगत्तै न र म, छ लगत्तै न र म, ह लगत्तै न र म है। यसरी बुझ्न सकिन्छ है। यो ह चाहिँ खासै आउँदैन भनेर बुझ्नु होला, ह चाहिँ आउँदैन भनेर बुझ्नु होला है। ह आए तापनि ह को छुट्टै नियम छ, हामी पछि पढ्छौँ है। अब हेर्नुहोस्, यसको उच्चारण के हुन गयो? फाछीमा द आए लगत्तै पछाडि माथि नआएको अवस्थामा फाछीमा रहेको द चाहिँ नमा चेन्ज हुन गयो। अब दलाई हामी न बनाएर उच्चारण गर्नु पर्यो है। थुन्नुन, यसको उच्चारण के भयो? थुत्नुन नभएर थुन्नुन। थुन्नुन भनेको शून्य भनेर हामीले बुझ्नु पर्यो है। थुत्ता भन्ने भवबाट थुन्नुन बनाएको हो भनेर हामीले बुझ्न सक्छौँ। थुन्नुन उच्चारण गर्नुहोस् त, थुन्नुन। तपाईँहरूको माइक अफ छ तै पनि उच्चारण गर्नु होला है। थुन्नुन, थुन्नुन, थुन्नुन भनेको शून्य भनेर हामीले अर्थ्याउन सक्छौँ है। हेर्नुहोस्, 2 नम्बर हेरौँ त। अब कसको पालो आयो? थको पालो आइरहेछ है। फाछीमा थ आए लगत्तै पछाडि माथि नआएको अवस्थामा थ के हुन्छ? थ पनि नहुन्छ है। यसरी बुझ्नु परेको कि तपाईँहरूले चाहिँ द थ स स ज छ ह आयो भने सबैको उच्चारण चाहिँ नहुन्छ भनेर बुझ्नु पर्यो। मैले एक एक गरी भन्दैछु मुनि फाछीमा फोगीमा है। हेर्नुहोस्, थ आए लगत्तै पछाडि माथि नआएको अवस्थामा फाछीमा रहेको थ चाहिँ नमा चेन्ज हुने भयो। यसको उच्चारण हेर्नुहोस् त के हुन गयो? यस्तो हुन गयो। अब फुत्नुन नभएर फुन्नुन, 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 फुन्नुन भनेको टाँस्ने है। फुत्ताबाट फुन्नुन हुन गएको हो भनेर बुझ्नुपर्छ है। हामीले चाहिँ फुत्ताबाट फुन्नुन हुन गएको हो भनेर हामीले बुझ्नु पर्यो है। फुन्नु भनेको टाँस्ने, टाँस्नुबाट टाँस्ने भएको हो भनेर पनि हामीले मिनिङ बुझ्न सक्छौँ है। फुन्नुन, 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 फुन्नुन हुन गयो। अब फुत्नुन भन्ने त नभन्ने है। हामीले उच्चारण यस्तो गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो है। ल हेर्नुहोस्, थको पालो पनि आइसक्यो। अब सको पालो बाँकी छैन। ल हेर्नुहोस्, स पनि आउन थाल्यो। स लगत्तै न र म आएमा तलको स के हुन्छ? न हुन्छ। यो कुरा पनि बुझ्न सकिन्छ। हेर्नुहोस्, यहाँ पनि हेर्नुहोस् त, फाछीमा स आए लगत्तै पछाडि माथि के आएको छ? न आएको छ। यस्तो अवस्थामा स के हुन्छ? स पनि नहुन जान्छ। अब के हुन्छ? छित नुन हुन गयो त होइन, छिन्नुन, छिन्नुन भनेको बनाउनु, छित्ताबाट छिन्नुन हुन गएको है। छित्ता भनेको बनाउनु हो, भवनहरू बिल्डिङहरू बनाउनु भन्ने कुरा बुझाउँछ है। छित्ताबाट छिन्नुन, छिन्नुन, किनकि फाचीमा स आए लगतै पछाडि माथि नआएको अवस्थामा न र म आएको अवस्थामा म चाहिँ मिनिङ आइरहेन, न मात्रै आइरहेछ अहिले है। आएको अवस्थामा फाचीमा रहेको स चाहिँ न। छिन्नुन, यसको उच्चारण गर्नुहोस् के हुन्छ अब?
छिन्नुन यस्तो हुन गयो है। छिन्नुन, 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 छिन्नुन भनेको बनाउने भनेर हामीले बुझ्नु पर्यो है। ल अब अर्को हेरौँ त। अब हेर्नुहोस्, अब अर्को सको पालो थियो नि त है। हेर्नुहोस्, स आए लगत्तै नआएको छ, फाचिमको स के हुन्छ? न नै हुन्छ, यो पनि बुझ्न सकिन्छ। अब इतनुन हो त होइन, इन्नुन। तपाईँहरूले एकपल्ट तपाईँलाई म के कुरा भन्न चाहन्छु भने तपाईँले इतनुन भनेको मिल्छ कि सुहाउँछ कि उच्चारण गर्दाखेरि, इन्नुन गर्दा सुहाउँछ भन्नुहोस् त। इतनुन भन्दा पनि इन्नुन भन्दाखेरि सजिलो पनि छ नि त, अलिकति सुहाउँदो पनि छ नि त है। हो, नियम त्यही भएरै बनाएको। हेर्नुहोस्, पढ्न सजिलो होस्, बोल्दाखेरि सजिलो होस् र सुहाउँदो होस् उच्चारण चाहिँ है। हो, नियम त्यही अनुसारले बनाएको छ भनेर बुझ्नु होला। कुनै कुनै तपाईँलाई त्यो उच्चारण नियम आएन भने तपाईँले के कुरा बुझ्न सक्नुहुन्छ भने तपाईँलाई कसरी सुन्दाखेरि तपाईँलाई मिठास हुन्छ, कसरी सुन्दाखेरि अथवा कसरी बोल्दाखेरि अलिकति सजिलो हुन्छ, त्यो अनुसारले सुन्नुभयो, त्यो अनुसारले तपाईँले पढ्नुभयो भने त्यही नै नियम हो भनेर बुझ्न पनि सक्नुहुन्छ। हेर्नुहोस् है, यो नियम बनाउनुको कारण भनेको चाहिँ पढ्ने बेलामा सजिलो होस् र सुन्ने बेलामा मिठास होस् भनेर नै बनाएको हो भनेर बुझ्नु होला। अब हेर्नुहोस् त, इतनुन भन्दा पनि इन्नुन, इतनुन त अलिक गाह्रो भयो नि त है, सुन्दाखेरि मिठास पनि छैन। अब हेर्नुहोस् त, इन्नुन भन्दाखेरि चाहिँ सजिलो भयो नि त, सुन्दाखेरि पनि मिठास भयो नि त है। यसरी पनि हामीले बुझ्न सक्छौँ। इन्नुन भनेको इत्ताबाट इन्नुन बनाएको है, यस्तो उच्चारण हुन गयो भनेर हामीले बुझ्नु पर्यो। इन्नुन भनेको भएको, हुनुबाट भएको भनेर हामीले बुझ्न सक्छौँ। अब जको पालो आयो, हेर्नुहोस् त, जको पालो, ज लगत्तै न र म है, न मात्रै आइरह, म चाहिँ आइरहेन मिनिङ है, हेर्नु होला। अब फाचिमा ज आए लगत्तै पछाडि माथि नआएमा के हुँदो रहेछ? ज आए लगत्तै पछाडि माथि नआएमा तलको ज न। अब छात्नुन हुन्छ कि सजिलो सुन्दाखेरि, छान्नुन हुन्छ सजिलो भन्नुहोस् त, छान्नुन नै सजिलो छ नि त है। त्यसरी पनि हामीले बुझ्न सक्छौँ है। छात्नुन नभएर छान्नुन, छात्नुन नभएर छान्नुन, छान्नुन भनेको खोज्ने, छात्ता भनेको खोज्नु हो। पछि हामीले एडभान्समा चाहिँ छिबुल छात्ता भनेर पढ्छौँ कि, घर खोज्नु भनेर पढ्छौँ नि त है। त्यति बेला चाहिँ छात्ता भनेको खोज्नु हो भनेर बुझ्नु होला है। छात्ताबाट छान्नुन बनाएको हो भनेर बुझ्नुपर्छ है। छात्ताबाट यो चाहिँ ग्रामर जोडेर बनाएको हो है। छान्नुन, छान्नुन भनेको खोज्ने, छान्नुन। हेर्नुहोस् है, यो नियम भनेको के रहेछ? सुन्दा मिठास होस्, उच्चारण गर्दाखेरि सजिलो होस्, सुन्दा मिठास उच्चारण गर्दा सजिलो होस् भन्ने उद्देश्यले नै नियम बनाएको हो भनेर बुझ्नु पर्यो है। कुनै कुनै नियमहरू हामी आफै पनि बनाइन सक्छौँ। अब छात्नुन भन्दा पनि छान्नुन कति सजिलो छ र कति मिठास छ, त्यसरी बुझ्नु पर्यो है। छात्नुन नभएर छान्नुन हुन गयो है। तपाईँको क्वेसन म लास्टमा लिन्छु है, भिडियो छोटो बनाउनको लागि है। अब हेर्नुहोस् त, अर्को पालो आयो, अब छको पालो आयो है। यो त आएको आइछ त माथिबाट, झर्दैन त किन, माफ गर्नु। हेर्नुहोस् है, अब फाछीमा छ आयो है, फाछीमा छ आए लगत्तै पछाडि माथि नआएको छ नि त है। यस्तो अवस्थामा छ के हुन्छ? न नै हुन्छ। अब चोत्नुन हुन्छ कि सजिलो, चोन्नुन हुन्छ सजिलो भन्नुहोस् त? चोन्नुन नै सजिलो छ नि त, के छ? चोन्नु नै सजिलो छ नि त है। चोत्नुन कति अप्ठ्यारो छ, सुन्दा पनि नमिठो छ। चोन्नुन सजिलो पनि छ, सुन्दा मिठास पनि छ। यसको उच्चारण चाहिँ चोन्नुन भनेको पिछा गर्ने है। चोत्ताबाट चोन्नुन भएको है। चोन्नुन भनेको पिछा गर्नु। यसको उच्चारण यस्तो हुन गयो भनेर बुझ्नु होला है। बिचको चाहिँ मैले उच्चारण गर्ने तरिका लेखिदिएको हो, तपाईँलाई गाह्रो हुन्छ भनेर पछि पछि लेखिदिन्न है। यसको उच्चारण चाहिँ चोन्नुन, चोन्नुन भनेको पिछा गर्नु भनेर बुझ्नु होला है। हेर्नुहोस्, यो वास्तवमा मैले फाछीमा लेखिदिएको छु, ह र न लेखिदिएको छु, यस्तो वास्तवमा हुन्न, यो छोनुन नै हुन्छ है। फाछीमा ह आए लगत्तै पछाडि माथि नआएको अवस्थामा चाहिँ फाछीको ह चाहिँ तपाईँको साइलेन्ट नै हुन्छ, यसको उच्चारण हुँदैन भनेर बुझ्दा पनि हुन्छ है। यो चाहिँ 7 नम्बरको नहेर्दा पनि हुन्छ। माथि मैले ह लेखिदिएको छु नि, यो हको मिनिङ खासै नबुझ्दा पनि हुन्छ भन्दा पनि हुन्छ है। छोनुन नै हुन्छ, फाछीको हको उच्चारण हुँदैन है। छोनुन, छोनुन भनेर हामीले यसलाई उच्चारण गर्न सकिन्छ है। छोनुन भनेको राम्रो हुने है, छोथाबाट छोनुन हुन गएको भन्ने कुरा बुझ्नु पर्यो है। ल हेर्नुहोस् त, यति कुरा के बुझ्नु पर्यो कि यसमा चाहिँ के छ भन्नुहुन्छ भने फाछीमा द, थ, स, स, ज, छ, ह। ह चाहिँ नहेर्दा पनि भयो, ह को उच्चारण खासै मानिँदैन है। यसरी बुझ्नु होला, हामीलाई सजिलो तरिकाले पढ्नु पर्यो नि त है, अप्ठ्यारो तरिकाले नपढौँ है। यी सबैको उच्चारण के हुन्छ भनेका थियौँ? त हुन्छ भनेका थियौँ। अब यो त लगत्तै पछाडि माथि न र म आएको अवस्थामा ठाच्छिममा रहेको त को उच्चारण के हुन्छ भनेका थियौँ हामीले? न हुन्छ भनेका थियौँ। पछाडि माथि न र म को उच्चारण के हुन्छ? त्यही नै हुन्छ भनेर बुझ्नु पर्यो है। यति कुरा हो, हामी एक एक गरी भन्नु र यसलाई त भनेर भन्नु एउटै हो। त्यसरी मैले तपाईँलाई सर्टकट रूपमा चाहिँ त लेखिदिएको है। अघि हामीले क लेख्यौँ, अघि हामी क लेख्यौँ, अहिले त लेख्यौँ। त लगत्तै न र म भनेर बुझ्नु होला है। अगाडिको सबै के हो? त हो भनेर बुझ्नु होला।